आज हामीले भेटेरिनरी लोकसेवामा सोध्न सक्ने रोग सम्बन्धी 50 वटा महत्त्वपूर्ण प्रश्नको भाग 3 लिएर आएका छौँ। भिडियो ध्यान दिएर हेर्नुहोला। प्रश्न नम्बर 1 मा रहेको छ, बुप्रोभाक्विनको डोज रेट कति हो? Option A 2.5 mg per kg body weight, option B 0.8 to 1.6 gm per 100 kg body weight, option C 4.5 mg per kg body weight, option D 6.5 mg per kg body weight. यसको राइट एन्सर रहेको छ अप्सन ए को 2.5 mg per kg body weight. अर्को प्रश्न रहेको छ, तलका मध्ये कुन औषधि थेलेरियोसिस रोगका विरुद्धमा सबैभन्दा प्रभावकारी मानिन्छ? Option A dimenhadrate, option B buprovaquine, option C sulfonamide, option D quiniparamine sulphate. यसको राइट एन्सर रहेको छ अप्सन बी को बुप्रोभाक्विन। डाइमेनेज एक्रोइडको डोज रेट कति हो? Option A 8 to 16 mg per kg body weight, option B 0.8 to 1.6 gm per 100 kg body weight, option C 10 mg per kg body weight, option D A and B both. यसको राइट एन्सर रहेको छ अप्सन डी को ए एन्ड बी बोथ। तलका मध्ये कुन रोगले पशुमा पोस्टेरियर प्यारालाइसिस गराउँदछ? Option A Johne's disease, option B babesiosis, option C tuberculosis, option D trypanosomiasis. यसको राइट एन्सर रहेको छ अप्सन बी को बबेसियोसिस। कक्सिडियोसिस भएको समयमा तलका मध्ये कुन भिटामिनको प्रयोग गर्नु हुँदैन? Option A vitamin B1, option B vitamin B3, option C vitamin C, option D vitamin B6। यसको राइट एन्सर रहेको छ अप्सन ए को भिटामिन B1। कक्सिडियोसिस भएको समयमा भिटामिन B1 को प्रयोग गर्नु हुँदैन। रातो छेर्ने रोगले विशेष गरेर कुन उमेर समूहका कुखुरालाई बढी असर गर्दछ? अप्सन ए 1 देखि 2 हप्ता, अप्सन बी 2 देखि 3 हप्ता, अप्सन सी 2 देखि 4 हप्ता, अप्सन डी 4 देखि 6 हप्ता। यसको राइट एन्सर रहेको छ अप्सन सी को 2 देखि 4 हप्ता। क्युनिपारामाइन सल्फेटको डोज रेट कति हो? Option A 8 to 16 mg per kg body weight, option B 0.8 to 1.6 gm per 100 kg body weight, option C 4.5 mg per kg body weight, option D A and B both. यसको राइट एन्सर रहेको छ अप्सन सी को 4.5 mg per kg body weight. Tick fever भनेर कुन रोगलाई जनाउँछ? Option A anthrax, option B babesiosis, option C HS, option D theileriosis. यसको राइट एन्सर रहेको छ अप्सन बी को बबेसियोसिसलाई। तलका मध्ये कुन औषधि ट्राइपेनोसोमासिस रोगका विरुद्धमा सबैभन्दा प्रभावकारी मानिन्छ? Option A dimenhadrate, option B buprovaquine, option C sulfonamide, option D quiniparamine sulphate. यसको राइट एन्सर रहेको छ अप्सन डी को क्युनिपारामाइन सल्फेट।
लहुमुते रोगले तलका मध्ये कुन जनावरलाई सबैभन्दा बढी असर गर्दछ? अप्सन ए स्थानीय गाई, अप्सन बी स्थानीय भैँसी, अप्सन सी उन्नत भैँसी, अप्सन डी उन्नत गाई। यसको राइट एन्सर रहेको छ अप्सन डी को उन्नत गाई। तलका मध्ये कुन रोगमा पशुलाई रक्तअल्पताको समस्या अर्थात् एनिमिया हुने गर्दछ? अप्सन ए भ्यागुते, अप्सन बी लहुमुते, option C brucellosis, option D चरचरे। यसको राइट एन्सर रहेको छ अप्सन बी को लहुमुतेमा। तलका मध्ये कुन जनावरलाई कक्सिडियोसिसले कलेजोमा असर गर्दछ? अप्सन ए गाई, अप्सन बी कुखुरा, अप्सन सी बङ्गुर, अप्सन डी खरायो। यसको राइट एन्सर रहेको छ अप्सन डी को खरायो। रेड वाटर डिजिज भनेर कुन रोगलाई जनाउँदछ? अप्सन ए पट्के, option B theileriosis, option C भ्यागुते, अप्सन डी बबेसियोसिस। यसको राइट एन्सर रहेको छ अप्सन डी को बबेसियोसिस। कस्तो प्रकारको थुनेलो रोगलाई प्रयोगशालाको सहयोग बिना पत्ता लगाउन सकिँदैन? Option A clinical mastitis, option B sub clinical mastitis, option C दुवै, अप्सन डी कुनै पनि होइन। यसको राइट एन्सर रहेको छ अप्सन बी को सब क्लिनिकल मास्टाइटिस। थुनेलो रोग लागेको पशुको दुध सेवनबाट मानिसमा तलका मध्ये कुन रोग सर्न सक्दछ? Option A brucellosis, option B tuberculosis, option C scarlet fever, option D all of the above. यसको राइट एन्सर रहेको छ अप्सन डी को all of the above. Rapid slide agglutination test कुन रोगको निदानका लागि प्रयोग गरिन्छ? Option A pullorum, option B IBD, option C infectious bronchitis, option D Ranikhet. यसको राइट एन्सर रहेको छ अप्सन ए को पुलोरम। तलका मध्ये पब्लिक हेल्थ इम्पोर्टेन्ट डिजिज कुन हो? अप्सन ए गम्बोरो, अप्सन बी चरचरे, अप्सन सी थुनेलो, अप्सन डी ए र सी दुवै। यसको राइट एन्सर रहेको छ अप्सन सी को थुनेलो। दुधालु पशुको दुध उत्पादन सुकाउनको निम्ति तलका मध्ये कुन रसायनको प्रयोग गरिन्छ? Option A 5% silver nitrate solution, option B 3% sodium hydroxide solution, option C 3% potassium hydroxide solution, option D 3% silver nitrate solution. यसको राइट एन्सर रहेको छ अप्सन डी को 3% सिल्भर नाइट्रेट सोलुसन। भर्टिकल ट्रान्समिसनको माध्यमबाट तलका मध्ये कुन रोग सर्न सक्दछ? Option A IBD, option B mycotoxicosis, option C PPR, option D fowl typhi. यसको राइट एन्सर रहेको छ अप्सन डी को फाउल टाइफाई।
कुन रोगमा कुखुराको सिउर तथा लोती निलो रङको भएको हुन्छ? Option A fowl typhi, option B fowl pox, option C fowl cholera, option D Ranikhet. यसको राइट एन्सर रहेको छ अप्सन सी को फाउल कोलेरामा सिउर तथा लोतीको रङ निलो रङको भएको हुन्छ। फुट रट डिजिजले तलका मध्ये कुन प्रजातिका जनावरलाई सबैभन्दा बढी असर गर्दछ? अप्सन ए बाख्रा, अप्सन बी भेडा, अप्सन सी बङ्गुर, अप्सन डी घोडा। यसको राइट एन्सर रहेको छ अप्सन बी को भेडा। कुखुराहरूमा तलका मध्ये कुन रोग सङ्क्रमित माउको अन्डाबाट चल्लामा सर्न सक्दछ? Option A CRD, option B colibacillosis, option C gout, option D IBD. यसको राइट एन्सर रहेको छ अप्सन ए को सिआरडी। भ्यागुते रोगले मुख्यतया कुन जनावरलाई सबैभन्दा बढी असर गर्दछ? अप्सन ए बाख्रा, अप्सन बी भैँसी, अप्सन सी बङ्गुर, अप्सन डी गाई। यसको राइट एन्सर रहेको छ अप्सन बी को भैँसीलाई। पाराट्युबरकुलोसिस भनेर कुन रोगलाई चिनिन्छ? Option A FMD, option B anthrax, option C Johne's disease, option D tuberculosis. यसको राइट एन्सर रहेको छ अप्सन सी को जोन्स डिजिजलाई। जोन्स डिजिजले मुख्यतया कति उमेर समूहका बाछा बाछीहरूलाई सबैभन्दा बढी असर गर्दछ? यहाँ अलि टाइपिङ मिस्टेक भएछ, माफ गर्नुहोला यसको लागि। ओके, अप्सन ए 1 वर्षभन्दा माथि, अप्सन बी 4 महिनाभन्दा कम उमेर, अप्सन सी 6 देखि 8 महिना, अप्सन डी 1 देखि 2 वर्ष। यसको राइट एन्सर रहेको छ अप्सन बी को 4 महिनाभन्दा कम उमेरका। तलका मध्ये कुन खोपलाई पुनः दोहोर्याउनु पर्दैन? Option A swine fever vaccine, option B PPR vaccine, option C FMD vaccine, option D Brucella abortus strain 19 vaccine. यसको राइट एन्सर रहेको छ अप्सन डी को Brucella abortus strain 19 vaccine. Intradermal Jonin टेस्टको माध्यमबाट तलका मध्ये कुन रोगको निदान गर्न सकिन्छ? Option A BQ, option B anthrax, option C paratuberculosis, option D A and C both. यसको राइट एन्सर रहेको छ अप्सन सी को प्याराट्युबरकुलोसिस। तलका मध्ये कुन रोग रोगी माउको दुधबाट बच्चामा सर्न सक्दछ? Option A BQ, option B dry disease, option C paratuberculosis, option D all of the above. यसको राइट एन्सर रहेको छ अप्सन डी को अल अफ the above. भ्यागुते रोगको विरुद्धमा सल्फोनामाइड औषधिको प्रयोग गर्दा प्रति किलो शारीरिक तौलका आधारमा कति दिइन्छ? Option A 15 mg per kg body weight, option B 30 mg per kg body weight, option C 150 mg per kg body weight, option D 10 mg per kg body weight. यसको राइट एन्सर रहेको छ अप्सन सी को 150 mg per kg body weight.
ब्यारोबोन डिजिज भनेर कुन रोगलाई चिनिन्छ? अप्सन ए क्षयरोग, अप्सन बी पट्के, अप्सन सी खुर कुहिने रोग, अप्सन डी भ्यागुते। यसको राइट एन्सर रहेको छ अप्सन डी को भ्यागुते रोगलाई। ओके। चरचरे रोगको विरुद्धमा सबैभन्दा प्रभावकारी औषधि ड्रग अफ चोइस कुन हो? Option A enrofloxacin, option B penicillin, option C gentamicin, option D sulfadiazine. यसको राइट एन्सर रहेको छ अप्सन बी को पेनिसिलिन। ब्ल्याक क्वार्टर डिजिज नेपालका लागि कस्तो प्रकारको रोग हो? Option A sporadic, option B endemic, option C pandemic, option D epidemic. यसको राइट एन्सर रहेको छ अप्सन ए को स्पोराडिक। एन्थ्रेक्स स्पोर भ्याक्सिन जनावरमा एक पटक लगाइसकेपछि कति समयमा दोहोर्याउनु पर्दछ? अप्सन ए 6 महिनामा, अप्सन बी 2 वर्षमा, अप्सन सी 1 वर्षमा, अप्सन डी 3 वर्षमा। यसको राइट एन्सर रहेको छ अप्सन बी को 2 वर्षमा। तलका मध्ये कुन रोगका जीवाणु सङ्क्रमित माटोबाट सर्न सक्दछ? Option A anthrax, option B ND, option C FMD, option D CRD. यसको राइट एन्सर रहेको छ अप्सन ए को एन्थ्रेक्स। कुखुराहरूमा लाग्ने CRD रोगको निदानका निम्ति तलका मध्ये कुन प्रयोगशाला परीक्षण गर्न सकिन्छ? Option A rapid plate agglutination test, option B Skollick test, option C CMT test, option D VNT। यसको राइट एन्सर रहेको छ अप्सन ए को ऱ्यापिड प्लेट एग्लुटिनेसन टेस्ट। कुखुराहरूमा तलका मध्ये कुन रोग हावाको माध्यमबाट पनि सर्न सक्दछ? Option A gout, option B colibacillosis, option C CRD, option D IBD. यसको राइट एन्सर रहेको छ अप्सन सी को CRD। Foot rot disease नेपालमा कहिलेदेखि देखिएको छैन? अप्सन ए सन् 1992, अप्सन बी सन् 1982, अप्सन सी सन् 1972, अप्सन डी सन् 1937। यसको राइट एन्सर रहेको छ अप्सन ए को सन् 1992बाट। फुट रट डिजिज नेपालमा सर्वप्रथम कुन जिल्लामा देखा परेको थियो? Option A Kaski, option B Gorkha, option C Kailali, option D Saptari. यसको राइट एन्सर रहेको छ अप्सन ए को कास्की। फुट रट डिजिज कुन समयमा बढी देखा पर्ने गर्दछ? अप्सन ए जाडो समयमा, अप्सन बी गर्मी समयमा, अप्सन सी बर्सातको समयमा, अप्सन डी माथिका सबै। यसको राइट एन्सर रहेको छ अप्सन सी को बर्सातको समयमा। तलका मध्ये कुन रोग माउ कुखुराको अन्डाबाट चल्लामा सर्दैन? Option A pullorum, option B fowl typhi, option C CRD, option D fowl cholera. यसको राइट एन्सर रहेको छ अप्सन डी को फाउल कोलेरा। ब्रुसेलोसिस रोगले भेडा बाख्रामा गर्भावस्थाको कति महिनामा गर्भ तुहाउने गर्दछ? अप्सन ए 3 महिना, अप्सन बी 4 महिना, अप्सन सी 5 महिना, अप्सन डी 1 महिना। यसको राइट एन्सर रहेको छ अप्सन ए को 3 महिनामा। कोलोस्ट्रियम पर्फिन्जेस नामक जीवाणुले कति किसिमका टक्सिन्सहरू उत्पादन गर्दछ? अप्सन ए 3 किसिमका, अप्सन बी 6 किसिमका, अप्सन सी 8 किसिमका, अप्सन डी 5 किसिमका। यसको राइट एन्सर रहेको छ अप्सन बी को 6 किसिमका। बिटा टक्सिनले कुन रोग लगाउन सक्दछ? अप्सन ए खोरेत, अप्सन बी क्षयरोग, अप्सन सी छमासे रोग, अप्सन डी मिल्क फिभर। यसको राइट एन्सर रहेको छ अप्सन सी को छमासे रोग। तलका मध्ये कुन रोग रोगी जनावरको गोबरबाट सर्न सक्दछ? Option A Johne's disease, option B BQ, option C paratuberculosis, option D A and C both. यसको राइट एन्सर रहेको छ अप्सन डी को ए एन्ड सी बोथ। जोन्स डिजिजको सुसुप्त अवधि कति समयको हुने गर्दछ? अप्सन ए 1 हप्ता, अप्सन बी 4 हप्ता, अप्सन सी 6 देखि 8 दिन, अप्सन डी 4 महिनादेखि 15 वर्ष। यसको राइट एन्सर रहेको छ अप्सन डी को 4 महिनादेखि 15 वर्ष। पास्चुरेला मोल्टोसेडा जीवाणुलाई तलका मध्ये कुन रसायनले सजिलै नष्ट गर्न सक्दछ? Option A 3% NaOH, option B 5% formalin, option C 3% Koch, option D 0.5% phenol. यसको राइट एन्सर रहेको छ अप्सन डी को 0.5% फिनोल। रबर्ट कोच वैज्ञानिकले क्षयरोगको जीवाणु कहिले पत्ता लगाएका थिए? अप्सन ए सन् 1882, अप्सन बी सन् 1984, अप्सन सी सन् 1967, अप्सन डी सन् 1978। यसको राइट एन्सर रहेको छ अप्सन ए को सन् 1882मा। चरचरे रोगको विरुद्धमा प्रथम खोप कति उमेर पुगेपछि लगाउनु पर्दछ? अप्सन ए 2 वर्ष, अप्सन बी 1 वर्ष, अप्सन सी 3 महिना, अप्सन डी 6 महिना। यसको राइट एन्सर रहेको छ अप्सन डी को 6 महिना। चरचरे रोगको सुसुप्त अवधि इन्क्युबेसन पिरियड कति समयको हुने गर्दछ? अप्सन ए 10 दिन, अप्सन बी 15 दिन, अप्सन सी 7 दिन, अप्सन डी 2 देखि 5 दिन। साथीहरू, यसको राइट एन्सर के हुन्छ तपाईहरुले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आजको अन्तिम प्रश्न रहेको छ, एन्थ्रेक्स स्पोर भ्याक्सिन प्रति जनावर कति एमएल दिनुपर्छ? Option A 3 ml, option B 1 ml, option C 2 ml, option D 5 ml। यसको राइट एन्सर रहेको छ अप्सन बी को 1 ml।